नमस्कार, स्वागत छ मेरो प्राइम टेलिभिजनमा। म सन्त कुमार चौधरी। दर्शकहरू, चितवनमा पछिल्लो पटक चोरीका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। कहिले सहकारीका तोडफोड हुन्छन्, सहकारीमा लुटिएको खबरहरू सार्वजनिक भइरहेको छ भने कतिपय पसलहरू व्यापार व्यवसाय भइरहेको ठाउँ पनि रातारात चोरीको एक खालको चाहिँ चपेटामा परेको छ। यो बीचमा चितवन प्रहरी प्रशासनले के गरिरहेको छ? खासमा चितवन के अब चोरी नियन्त्रण गर्न चितवन प्रशासन चाहिँ साँच्चीकै चितवन प्रहरीलाई चुनौती बन्दै गएको हो? यी विषयमा आज हामी छलफल अन्तर्क्रियात्मक बहस गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ चितवनका प्रहरी प्रमुख सुशील सिंह राठौर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला चितवन तपाईँको 3 महिनाको अवधिमा चल्दैछ। 3 महिनामा अब तपाईँ चाहिँ चितवनमा आफ्नो चाहिँ कार्यभार सम्हालेको 3 महिना पुरा भयो। कस्तो हुँदैछ अहिलेको चाहिँ अवस्थामा चितवनको बसाइ?
धन्यवाद। विशेष गरेर म आएको ठ्याक्कै 3 महिना भयो होइन। यो 3 महिनाको समयमा आउनुभन्दा अघि मैले यहाँका समस्याहरू के छन् त, अपराधका समस्याहरू के छन्, अनुसन्धानका समस्याहरू के छन् भन्ने, यहाँको वस्तुगत अवस्था के छ भन्ने विषयमा हामीले एउटा योजना बनायौँ। त्यो अन्तर्गत मेरो मुख्य कार्य के थियो भने यो चितवनलाई शान्त चितवन बनाउने, सुरक्षित चितवन बनाउने र सुन्दर चितवन बनाउने मेरो अभियान थियो। त्यो अन्तर्गत यो नाराका बाधक तत्त्व के थिए त भन्ने कुराहरूमा मैले विश्लेषण गरेँ। विश्लेषण गर्ने क्रममा त्यसको बाधक तत्त्वमा केही कुराहरू हामीले लियौँ। जस्तो तपाईँ भन्नुहुन्छ भने गुन्डागर्दी, अनि लागु औषध, त्यसपछि जबरजस्ती चन्दा असुली, अनि ठगी, महिलामाथि हुने हिंसा, अवैध घरेलु मदिरा, जुवा तास, त्यसै गरेर तपाईँको केही यौन व्यवसायहरू, अनि चोरी, नदीजन्य पदार्थको उत्खनन, साइबर क्राइम, यी लगायतका समस्याहरू थिए हैन। अब यी समस्या भइसकेपछि यसलाई कसरी यो समस्यालाई चिर्ने त र भन्ने सवालमा मैले एउटा मेरो भिजन आयो कि मैले हाम्रो सङ्गठन प्रमुख आइजी सरसँग मैले एउटा अनुमति लिएँ। त्यो के थियो भने 3S operation गर्ने भन्ने अनुमति हैन। मैले 3S अपरेसनको योजना प्लान बनाएँ। बनाइसकेपछि त्यो 3S operation भनेको के थियो भनेपछि सर्च गर्ने, अनि स्विप गर्ने र कार्यालयमा ल्याइसकेपछि स्क्रिनिङ गरेर यी मैले भनेका जुन जुन कुराहरू हुन् त्यसमा लागेका व्यक्तिहरूलाई कानुनी दायरा ल्याउने, नलागेका छन् भने तिनलाई सम्झाइ बुझाइ गर्ने, अभिभावकको जिम्मा दिने भन्ने विषय नै थियो। त्यही अन्तर्गत हामीले अहिले म यो जिल्लामा आइसकेपछि 1236 विभिन्न 1236 जनालाई हामीले चाहिँ नियन्त्रणमा लियौँ कि त्यो नियन्त्रण लिने क्रममा 305 जनालाई हामीले मुद्दा चलायौँ हैन। ती के थिए भने मैले अघि भनेका कोही चोरीमा संलग्न थिए, कुनै चाहिँ यौन व्यवसायमा संलग्न थिए, कुनै गुन्डागर्दी मान्छे कुटपिटमा संलग्न थिए हैन, कुनै लागु औषध कारोबार गर्थे, सेवन गर्थे लगायतका विषयहरूमा हामीले हेऱ्यौँ। र यो हेर्दै जाने क्रममा तपाईँको हामीले गुन्डागर्दीलाई चाहिँ हामीले चाहिँ लगभग नियन्त्रणमा ल्यायौँ। यो जिल्लामा के गर्यौँ भने पुराना गुन्डाहरू जो आफ्नो पेसा व्यवसायमा लागेका छन् तिनलाई पनि हामीले सचेत बनायौँ फोन गरेर, ल तपाईँ अहिले नराम्रो त तपाईँको सुन्नेको छैन, तर तपाईँ फेरि कतै संलग्न हुनुभयो भने फेरि तपाईँ कानुनी दायरामा पर्नुहुन्छ भन्ने हिसाबले गऱ्यौँ। कतिपय गुन्डाहरू थिए जसलाई हामीले यहाँ मुद्दा चलायौँ। मुद्दा चलाइसकेपछि उनीहरू कानुनी प्रक्रिया पश्चात उनीहरू चाहिँ रिलिज भए, तर पनि उनलाई हामीले के भन्यौँ भने तारिख दियौँ कि बेला बेलामा तारिख दियौँ। त्यसरी यो जिल्लामा गुन्डागर्दीको पनि समस्या अहिले रहेन। त्यस्तै लागु औषधको कुरा गर्नुहुन्छ भने लगभग लगभग यो जिल्लामा 6000देखि 8000 मान्छेहरू लागु औषध सेवन गर्ने, केही त्यसमा कारोबार गर्ने, केही उत्पादन गर्ने, केही बिक्री वितरण गर्ने समस्या छ हैन। यो भयावह समस्या छ। यही लागु औषध सेवन गर्ने मान्छेहरू नै यसैबाट चोरी हुने, महिला हिंसा हुने, घरमा अशान्ति हुने, समाजमा अशान्ति हुने प्रमुख कारण यो छ। त्यही तरिकाले तपाईँको जबरजस्ती चन्दा असुलीका कुराहरू पनि छन्। कतिपय मान्छेलाई हामीले कानुनी दायरामा पनि ल्याएका छौँ हैन। कतिपय मान्छेहरूलाई हामीले अनुसन्धानको विषयहरू पनि भइराखेको छ। त्यसै तरिकाले महिलामाथि हुने हिंसा, अवैध घरेलु मदिराको कुरा गर्नुहुन्छ भने हामीले ठुला ठुला भट्टीहरू हामीले नष्ट गऱ्यौँ, तपाईँहरूले पनि थाहा पाउनु भएको छ हैन। अवैध घरेलु मदिराले के गर्छ भने समाजमा घरमा झैझगडा गर्छ कि, अनि महिलामाथि हिंसा हुन्छ हैन। त्यो कारणले पनि त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्यो। र जुवा तासको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ तपाईँहरूले सायद यो बजारहरूमा जुवा तास छैन।
किनभने म सुरुमा आइसकेपछि केही जुवा तास खेलाउने केही व्यक्तिहरू मलाई अफर गर्न आएको थिए, तिनीहरूलाई मैले सिधै सार्वजनिक मुद्दा चलाएँ। त्यसपछि तिनीहरू अहिले चाहिँ ठुला ठुला जुन जुवाका जुन अखडाहरू हुन् त्यो चाहिँ भत्किएको अवस्था छ। यही क्रमले साइबर क्राइमका कुराहरू गर्नुहुन्छ, भिओआइपीका कुरा गर्नुहुन्छ भने हामीले चाहिँ ती अपराधीहरूलाई पनि त्यसमा संलग्न व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्यायौँ होइन। यावत कुराहरू गरेर अहिले यो जिल्लाको शान्ति सुरक्षाको अवस्था एकदम राम्रो सुदृढ छ। तर पनि अब तपाईँले चोरीलाई विशेष ध्यान दिनुभयो, तपाईँको वास्तवमा रिपोर्टिङ तपाईँले भन्नुभयो चोरी चाहिँ भयावह भयो, धेरै भयो भन्नुहुन्छ, त्यो तपाईँहरूको बुझाइ होला, त म त्यस्तो छ भन्ने मान्दैन। किनभने समाज सोसाइटी हुँदासम्म सामान्य घटना अपराध हुन्छन् होइन। यो जिल्लामा मैले भने लागु औषधमा को सेवन गरेका म्याक्सिमम युवाहरू छन्, तिनीहरूबाट नै सामान्य चोरीहरू भइरहेको देखिन्छ। र केही इन्डियाबाट भनौँ न हाम्रो छिमेकी बोर्डर एरियाबाट अथवा केही छिमेकी मुलुकबाट आएर पनि यहाँ चोरेको हामीले पाएका छौँ। त्यही क्रममा म तपाईँलाई सरस्वती भनिदिन्छु, चोरीका केही घटना घटेका हुन्। जस्तो तपाईँलाई म भनौँ, एकजना विश्वास एन्ड कम्पनीमा काम गर्ने एकजना कर्मचारीले बैङ्कमा राख्न लगेको 23 लाख रुपियाँ लगेर भाग्नुभयो, चोरी त भयो नि त। तर चोरी भएपछि पुलिसले के गर्यो भने अनुसन्धान गर्दै जाने क्रममा लगभग लगभग त मलाई लाग्छ एक महिनापछि हामीले धरानबाट त्यो सबै पैसासहित मान्छेलाई नियन्त्रण लिन सफल भयौँ होइन। त्यो सफलता हो नि। अपराध त सकेसम्म अपराध हुन नदिने भइसक्यो भने त्यसको सफल अनुसन्धान हो नि त हाम्रो। त्यही क्रममा त्यसो केही समयपछि हाम्रो यो नारायणघाट बजारमा हाम्रो इलेक्ट्रोनिक्स भन्ने पसलबाट तपाईँको लगभग लगभग 30 देखि 35 लाखको घडी र मोबाइल चोरी भयो। हामीले त्यसको पनि लगभग लगभग 36 घन्टा नबित्दै हामीले त्यसलाई वीरगञ्ज हुँदै बाराको पुलिसबाट को सहयोग र त्यस्तै तरिकाले तपाईँको इन्डियाको पुलिसको सहयोगबाट हामीले त्यो सबै सामानहरू र चोरहरू नियन्त्रण गर्न सफल भयौँ। त्यस्तै तरिकाले सुन चोरीको केही घरमा थियो, एकजना महिला दिउँसो जाने घरमा ताल लगाएको अवस्थामा घरमा चाहिँ उसको ह्यामरहरूको प्रयोग, पेचकसको प्रयोग गरेर उहाँले चाहिँ घर फोर्नु हुँदो रहेछ। त्यो एक वर्षदेखि नै यहाँ त्यो किसिमको चोरी भएको रहेछ होइन। हामीले धेरै मेहनत पश्चात सीसीटीभी क्यामेराको फुटेजको सहायताले ती महिलालाई हामीले नियन्त्रणमा ल्याइसकेपछि अहिले उनले विगतदेखि नै चोरेका सम्पूर्ण चोरेको सामानहरू पनि भन्नुभयो होइन, बेचेको ठाउँहरू पनि भन्नुभयो र बेचेका मान्छेहरूलाई केही काठमाडौँबाट पनि हामीले ल्यायौँ, केही नारायणघाटबाट पनि ल्याएर अहिले कानुनी दायरामा आएको छ। र अहिले बिचमा दिउँसो चोरी हुने घटनाहरू, त्यसरी ताल फोरेर हुने घटनाहरू चाहिँ बन्द भएको छ। र केही सामान्य अब यो मोबाइल चोर्ने कुराहरू, त्यसपछि तपाईँको सिक्री चोर्ने कुराहरूमा पनि अहिले हामीले लगभग लगभग यहाँ हामीसँग अहिले 10 देखि 15 जना चोरहरू हाम्रो कानुनी दायरामा भित्रै हुनुहुन्छ र यिनीहरूलाई नियन्त्रणमा ल्याइसकेपछि अहिले बजारमा चोरी कम छ। यो अहिले 8-9 दिन बिचमा तपाईँले चोरी भएको पाउनुहुन्न, किनभने यी सबै अहिले हामीले हाम्रो व्यापक ठुलो अनुसन्धान प्रयासपछि यिनीहरू भित्र छन्। र अब सहकारीको कुरा आज जहाँसम्म छ, सहकारीको चोरी भएको छ र अहिलेसम्म चोरी पत्ता सम्पूर्ण चोरीका केसहरू हामीले पत्ता लगायौँ होइन। यो सहकारीको चोरीको ठ्याक्कै चोरहरू पत्ता नलागेको अवस्था छ, तर पनि हामी अनुसन्धानको नजिक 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 पुगेको अवस्था छ र यसलाई पनि हामी लाग्छ मलाई केही दिनमा हामी यसलाई चाहिँ नियन्त्रण गर्छौँ। र म यहाँलाई के भन्छु भने चोरी भन्ने कुरो प्रविधिसँग कनेक्ट भयो भने छिटो पत्ता लाग्दो रहेछ, मेरो अनुभव अहिले। र चोरीको कुरा प्रविधिसँग कनेक्ट भएन भने त्यो म्यानुअल्ली पत्ता लगाउन गाह्रो हुँदो रहेछ। जस्तो सहकारीको पनि हामीलाई त्यही भयो कि सीसीटिभीको छैन, एक ठाउँमा सीसीटिभी रहेछ, उसले चाहिँ पहिले थाहा पाएर त्यसलाई चाहिँ हटाइदिएको रहेछ होइन। त्यो भए हुनाले र अन्य जति पनि चोर हामीले पत्ता लगायौँ त्यो सबै प्रविधिको कनेक्ट थियो कि कनेक्सन थियो, त्यहाँबाट हामीले पत्ता लगाउन सफल भएको छौँ। र मलाई लाग्छ यो सहकारीको पनि अब यहाँभित्र पनि केही हामीले लगभग नजिक नजिक पुगेको अवस्थाले गर्दा तपाईँहरूले छिटै यसको पनि एउटा शुभ समाचार सुन्न पाउनुहुन्छ। यो बाहेक अन्य त्यस्तो सामान्य चोरीहरू छ, त्यसलाई अनुसन्धान गरिरहेको हो। ठुलो चोरीहरू भने यही हो र सबै शान्ति सुरक्षादेखि लिएर सबै कुराहरू हाम्रो नियन्त्रणमा छ अहिले होइन।
जस्तो मैले अलिकति यो चोरीकै विषयमा खास गरी गाउँघरमा चाहिँ धेरैजसोलाई के छ भने अहिले पसल गर्ने, व्यापार व्यवसाय गर्नेदेखि लिएर अब सहकारीकैदेखि लिएर अब होइन ठुल्ठुला अब व्यापार बिजनेस गर्नेदेखि ससाना बिजनेस गर्नेहरू, यद्यपि गृहिणीहरू पनि एक खालको मनमा त्रास बोकेर कतै आज मेरो घरमा चोर आउने हो कि भन्ने खालको चाहिँ त्रास त भएको छ नि यो पछिल्ला गतिविधिले, होइन र?
त्यो म त्यो कुरालाई मान्न तयार छैन होइन, किनभने हाम्रो त म्याक्सिमम् गस्ती छ होइन, म्याक्सिमम् हाम्रा सादा पोसाकमा प्रहरीहरू परिचालन हुनुभएको छ होइन। हाम्रो सुरक्षा व्यवस्था पनि हामीले एकदम मजबुत बनाएका छौँ र हामी सबैलाई भनिरहेको छौँ र हामीले टोल टोलमा प्रहरी जुन कार्यक्रम छ त्यसलाई पनि हामीले लिइराखेका छौँ कि। त्यसकारण एक दुई ठाउँमा चोरी हुँदैमा त्यसलाई चाहिँ भयावहको स्थिति लिनु हुँदैन, किनभने त्यो चोरीहरू हामीले पत्ता लगाउन सफल भयौँ नि त होइन। समाज हुँदासम्म त चोरी अपराध त हुन्छ नि त, त्यसलाई नियन्त्रण गर्नु सबभन्दा ठुलो कुरा हो। र म यहाँहरूलाई के भन्छु भने हामीहरूले अहिले ठाउँ ठाउँमा बिट पिकेटहरू पनि छन्, ठाउँ ठाउँमा मोबाइल गाडीहरू पनि छन्। त्यसका अलावा अहिले त मैले के गर्न लागेँ भने अहिले एम्बुस थाप्न लागेँ कि बजारहरूमा। अब सादा पोसाकै बस्ने धेरै पुलिसहरू, युनिफर्म पुलिस कम, मोबाइलहरूमा युनिफर्म पुलिसहरू राख्ने, पिकेटहरूमा युनिफर्म पुलिसहरू राख्ने, भित्रभित्र गल्लीहरूमा सादा पोसाकले अहिले हामीले ड्युटी गरिरहेको छौँ। यही भएको हुनाले अहिले यो 4-5 दिन मैले भने तपाईँहरूलाई 8-9 दिनको बिचमा हामीले लगभग 15-20 जना मान्छेहरू ल्याएर यहाँ कानुनी कारबाही गरिरहेको छौँ कि। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चोरीमा नियन्त्रण आयो। त्यसकारण म समग्र यहाँका चितवनका सम्पूर्ण दिदी बहिनी उद्योगपति व्यवसाय साथीहरू त्यसरी डराएर बस्नुपर्ने अवस्था छैन किनभने तपाईँहरूले देखिरहनु भएको छ हाम्रो प्रहरीको परिचालन, चेक जाँच, खटन, ड्युटी सबै व्यवस्थापन एकदम सुन्दर र उत्कृष्ट छ र त्यसमा चाहिँ आश्वस्त हुनमा आग्रह गर्छु। र त्यसै गरी नेपाल बन्द पनि विभिन्न समयमा भए, अरू जिल्लामा आगजनी तोडफोडहरूको घटनाहरू पनि तपाईँहरूले सुन्नुभयो। यहाँ चितवन जिल्लामा कुनै पनि तोडफोड भएन, किनभने त्यसमा चाहिँ के थियो भने हाम्रो इन्टेलिजेन्स र हाम्रो प्रहरी परिचालनको व्यवस्थापन त्यो चाहिँ एकदमै उत्कृष्ट थियो, उच्च थियो। त्यो कारणले यहाँ कुनै पनि घटनाहरू घटेको थिएन। त्यसकारण म यहाँ सबैलाई भन्दछु, के भन्छु, हामीले योजनाबद्ध हिसाबमा एकदम इन्टेलिजेन्सको आधारमा हामीले यो जिल्लामा शान्ति सुरक्षा कायम गरिरहेका छौँ, कायम गर्न सक्षम छौँ र यसको लागि सम्पूर्ण जनताहरूले पनि हामीलाई साथ दिनुपर्छ। पुलिस एक्लैले सक्दैन नि त। जस्तो चोरी भयो, चोरी भइसकेपछि त्यो घरका मान्छेलाई पनि केही केही शङ्का हुनसक्छ र त्यो समाजका मान्छेलाई पनि केही न केही यो मान्छे हुनसक्छ भन्ने उहाँहरूलाई थाहा छ के, तर उहाँहरूले भन्नुहुन्न, सहयोग गर्नुहुन्न। त्यो त गर्नु पऱ्यो नि त पुलिसलाई। पुलिसलाई उहाँहरूले सानो क्लु दिनुभयो भने त हामी तुरुन्तै एक्सन गर्न सक्छौँ नि। त्यसकारण अहिलेको अवस्था भनेको पुलिस एक्लैले गर्न सक्ने पनि होइन कि, यो त समाज अनि नागरिक समाज, पत्रकार साथीहरू, आम जनता, पब्लिक सबैले यो अपराध अनुसन्धान गर्ने कुराहरू, अपराध नियन्त्रण गर्ने कुरा, शान्ति सुरक्षा कायम गर्ने कुराहरूमा सबैको साथ चाहिन्छ। त्यसैले भनिन्छ नि त नागरिक पनि बिना वर्दीको प्रहरी हो भनेर होइन। यो कुराहरूमा यहाँहरूलाई भन्न चाहन्छु र यहाँहरूको साथ, सहयोग र सपोर्ट लिन चाहन्छु।
जस्तो थोरै पछाडि फर्किन चाहे, यहाँहरूले यो जति चोरीका घटनाहरू भए, नारायणगढ बजारदेखि लिएर सहकारीका कुराहरूदेखि लिएर यी जति चाहिँ चोरीका घटनामा यहाँहरूले नियन्त्रणमा लिएका ती व्यक्तिहरू, अर्थात् यहाँहरूको अध्ययन अनुसन्धानले के बताउँछ, ती व्यावसायिक चोरी गर्ने नियतले नै हो या उनीहरूको चाहिँ केही अब इच्छाहरू पूर्ति गर्नका लागि हुन्?
Thank you, एकदम राम्रो कुरा उठाउनु भयो यहाँले। के हो भने यो घटनामा हामीले तिनवटा समूह चाहिँ पेसेवर थिए। जस्तो हाम्रो इलेक्ट्रोनिक्स भन्ने पसलमा जुन चाहिँ मोबाइल र घडीहरू चोरे नि, त्यो चाहिँ प्रोफेसनल चोरहरू थिए। यहाँ घटिसकेपछि उनीहरूले नेपालका अन्य ठाउँहरू पनि धेरै ठाउँमा चोरे, त्यही ग्रुप थियो, त्यही समूह थियो। र हाम्रो कारणले, हाम्रो प्रहरीको इन्टेलिजेन्सको कारणले अरू जिल्ला अरू सबै साथीहरूले पनि हाम्रो सबैको सहयोगले अन्त चोरी भएको पनि त्यो पत्ता लाग्यो। त्यो चाहिँ के थियो भने एउटा समूह थियो, त्यसलाई चाहिँ हामीले त्यो के भने सङ्गठित चोरी थियो होइन। त्यस्तै तरिकाले अब जुन सुन जुन घरमा फोरेर पसेर दिदीबहिनीहरूको सुन चोर्ने एउटा महिलाको समूह थियो, त्यो पनि प्रोफेसनल थियो होइन। त्यसले विगतदेखि नै चोरिरहेको र कसैले पत्ता लगाउन नसकेको अवस्था थियो। त्यो बाहेकका छिटफुट घटनाहरू भनेको तपाईँको यो लागु औषध जति पनि यहाँ चोरी छ, जस्तो तपाईँको हामीले चाहिँ चोरीमा मुद्दा चल्छ, त्यो फेरि कहाँ जान्छ, समाजमा जान्छ होइन। त्यसले के गर्छ, फेरि त्यही चोर छ। लागु औषध सेवनकर्ताहरू म्याक्सिमम छन्, तिनीहरूलाई पैसा चाहिन्छ, घरका बुवा आमाले पैसासँग दिएर साध्य पनि हुँदैन। त्यसपछि अन्ततोगत्वा तिनीहरूले के गर्छन् त, चोरी काम गर्छन्। मोबाइल चोरेर लागु औषध सेवन गर्ने होइन, सुन चोरेर लागु औषध सेवन गर्ने गर्छन्। ती सबै के हुन् भन्दाखेरि सङ्गठित भन्दा पनि आफ्नो तत्काल आवश्यकता पूर्ति गर्ने, त्योमा पनि के भने विशेष गरेर ड्रग्सको सेवन गर्ने कारणले यो चोरी भइरहेको देखिन्छ। र यो ड्रग्स सेवन गर्नेहरूले फेरि कस्तो गर्छ भने चोरी सीसीटीभी फुटेजमा त्यो प्रष्ट देखिन्छ, तर म कहाँ हुँ चोर भन्छ कि उसले कुनै पनि हालतमा स्वीकार गर्ने पक्षमै छैन। त्यसलाई अब हामीले प्रविधि र प्रमाणको आधारमा नै जोड्ने कुराहरू, त्यस्तो किसिमको समस्या छ।
जस्तो चितवनमा तपाईँले भने जस्तै यो लागु औषधको सङ्ख्या त डरलाग्दो तरिकाले 8000 लगभग प्रयोगकर्ताहरू छन् भन्दाखेरि त यो त निकै डरलाग्दो सङ्ख्या होइन र भने है।
एकदम तपाईँहरूले मैले चाहिँ हामीले 3S operation सञ्चालन गऱ्यौँ र रातको समयमा हिडडुल गर्ने, शङ्कास्पद तरिकाले हिडडुल गर्नेहरू, त्यस्तै तरिकाले विभिन्न खोलाहरूमा, जङ्गलहरूमा, पार्कहरूमा होइन, त्यस्तै स्कुलका कम्पाउन्डहरूमा 4 बजेदेखि तपाईँको 8-9 बजेसम्म लागु औषध सेवन गरेर बस्नेहरूको सङ्ख्या ठुलो छ। त्यसलाई टार्गेट गरेर हामीले यहाँका विभिन्न रिहाब सेन्टरहरू पनि म आएको सुरु एक हप्ताभित्रै मैले भिजिट गरेँ उनीहरूसँग पनि। यहाँ लागु औषधको विरुद्धमा उभिएका सङ्घ संस्थाहरूसँग पनि हामीले समन्वय गऱ्यौँ र त्यो अभियानमा हामी लागिसकेपछि अनि मैले चाहिँ लगभग लगभग लागु औषध सेवनकर्ता 600 जनाभन्दा बढी मैले चाहिँ यहाँ नियन्त्रणमा ल्याएको। त्यो मध्येमा विशेष गरेर सबै के थियो भने यहाँ धेरै अधिकांश युजरहरू थिए र केही थोरै मात्रामा बिक्री वितरण गर्नेहरू थिए होइन। बिक्री वितरण गर्नेहरू जसको मार्फत ठुलो मात्रामा लागु औषध बरामद भयो तिनलाई मुद्दा चलाइयो र सेवनकर्ताहरूलाई चाहिँ हामीले कतिलाई रिह्याब सेन्टरहरूमा राख्यौँ, कतिलाई हामीले नै यहाँ क्लास लिएर सम्झाइ बुझाइ गऱ्यौँ, कतिपयलाई उहाँहरूको अभिभावक बोलाएर उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर उहाँको अभिभावकको जिम्मा लगायौँ र कतिपयलाई हामीले फेरि तारिख पनि दिएका छौँ सुधार्नलाई, यहाँ आऊ भन्ने, कन्भिन्स गर्ने, काउन्सिलिङ गर्ने गरिराखेका छौँ होइन। त्यसकारण लागु औषधको अब सेवनको अवस्था यहाँ भयावह स्थिति छ। त्यसकारण मैले हरेक कार्यक्रममा म भन्छु लागु औषधलाई बढी विशेष ध्यान दिएर भन्छु। तर यहाँको समस्या के भइदियो भने मेरो छोराले लागु औषध खाएको छ भन्ने कुनै अभिभावकले भन्दैनन्, के तयार छैन।
अभिभावक स्वीकार्न तयार
जब हामी समातेर यहाँ ल्याउँछौँ के मेरो छोराले किन ल्याउनु भयो, मेरो छोराले लागु औषध खाएको त थाहै छैन मलाई भन्छन् के होइन। अनि त्यो छोराको अगाडि ल बाबु तैँले कहिलेदेखि खान सिकिस्, तैँले कहाँ कहाँबाट ल्याउँछस्, तैँले पैसा कहाँबाट ल्याउँछस्, लागु पदार्थको त्यो तैँले सप्लाई अथवा कहाँबाट तेरो माग पुरा हुन्छ, कसबाट किन्छस्, कोबाट बेच्छस् भन्दाखेरि उनीहरूले सबै कुरा भनेपछि अनि उहाँले बर्बाद भयो एसपी साहब, अब के गर्ने होला, अब त हामी रिहाब राख्छौँ भन्नुहुन्छ कि।
जस्तो यो लागु औषधका कुराहरू भए, चोरीका कुराहरू भए, म एकैछिन धेरै समय पनि लिन्न। अब जस्तो 3 महिनाको अवधिमा यहाँहरूले सुनाउनु भयो 3 इयर्सको अपरेसनका कुराहरू, यो सँगसँगै अलिकति तपाईँले अलिकति चितवनमा चाहिँ यो के भन्छ तासहरू खेलाउने, जुवाहरू खेलाउने चाहिँ अफरहरू पनि आए। खास कस्ता कुन वर्गका छन् यो चाहिँ तपाईँले तपाईँको अध्ययनले देखाएको कुराहरू?
यो जुवा तासको, धन्यवाद। यो जुवा तासको एउटा गिरोह रहेछ क्या। यो जुवा तासको गिरोह यो जिल्ला मात्र नभएर एउटा यस्तो गिरोह रहेछ, यो चाहिँ विभिन्न जिल्लामा जुवा तास खेलाउने एउटा गिरोह। ठाउँ ठाउँमा पुलिस प्रशासनलाई प्रलोभन पार्न खोज्ने र अनि त्यसपछि जुवा खेलाउने। यो मात्र यो जिल्लाको मात्र होइन, यो हाम्रा यो जिल्लासँग जोडिएका छिमेकी जिल्लाहरू लगायत अन्य जिल्ला वीरगन्जसम्म भनौँ न, त्यस्तो किसिमको गिरोह रहेछ होइन। त्यो गिरोहले मलाई फोन चाहिँ पहिले पहिले गरिराखेको थियो होइन, म किन फोन गर्छ भन्दै थिएँ होइन। वीरगन्जबाट यहाँ आउनुपर्ने काम के त, म वीरगन्जबाट बोलेको, म हजुरलाई भेट्नु छ भन्छ। अरे बाबा किन भेट्नु छ, काम छ भने फोन गर्नुहोस्, वीरगन्जको पुलिस त वीरगन्जमै छ नि, यहाँ किन आउनु पर्यो भन्छु म शङ्का। अनि त्यसपछि त्यस्तै त्यस्तै हुँदाखेरि अनि केही मान्छेहरू आउनुभयो मलाई होइन। त्यसपछि मैले चाहिँ अब त्यो त गैर कानुनी कुरा, उहाँले त्यो एउटा सुशील सिंह राठौर एसपीलाई चिन्नु भएको थिएन कि होइन, अथवा उसको विगत थाहा पाउनु भएको थिएन कि, के हिसाबले आउनुभयो। आइसकेपछि मैले उहाँहरूसँग सबै कुराहरू लिएँ। अहिले म तपाईँलाई त्यति सबै भन्न सक्दैन। उहाँहरूसँग सबै इन्फर्मेसन लिएँ, सबै कुराहरू लिइसकेपछि उहाँहरूले अफर पनि गर्नुभयो। लिइसकेपछि मैले उहाँलाई कानुनी कारवाही गरेँ, मैले उहाँलाई सार्वजनिक मुद्दा चलाएँ। त्यसपछि यहाँ भागाभाग भएको छ। मलाई लाग्छ बाहिर बाहिर खेल्छन् भनेर सुन्छु होइन, र तपाईँहरूलाई पनि थाहा होला सायद यहाँ चाहिँ जुवा तास छैन, त्यो बन्द भएको छ।
अलिकति यो केही समय प्रहरीले होटलहरूमा गएर छापा मार्ने क्रम पनि त्यसलाई पनि निरन्तरता दियो, तीव्र पनि बनाए। धेरैले सामाजिक सञ्जालमा त्यसको गुनासो गरे, टिप्पणी पनि गरे, आलोचना पनि गरे। के रहेछ खासमा चितवन चाहिँ साँच्चीकै अब चाहिँ यो यौन व्यवसाय गर्ने थलोकै रूपमा चाहिँ विकसित हुँदैछ चितवन कि के हो खास? प्रहरीले के बुझ्छ यो विषयमा?
यो विषयमा तपाईँले धन्यवाद, राम्रो कुरा उठाउनुभयो। यो विषयमा धेरैले बुझ्न जरुरी पनि छ कि अब नेपाल अलिअलि 21औँ शताब्दीतिर र अलिकति रमाइलो गर्ने, मिठो खाने, राम्रो लाउने र यो सामाजिक सञ्जाल यसले गर्दाखेरि अलिकति अलि एडभान्स हो कि जस्तो पनि लाग्छ कि होइन। अनि वैदेशिक रोजगारीको समस्या प्रभाव होइन, त्यसले गर्दाखेरि अहिले वास्तवमा अलिकति नेपालमै, समग्रमा नेपालमै अलिअलि यो अलिकति खुल्ला सोसाइटी अथवा अलिकति फ्रिडम बढ्दै गएको हो कि जस्तो पनि मलाई लाग्छ कि। र यही क्रममा हामीले यहाँ आइसकेपछि इन्फर्मेसन पाइसकेपछि पनि त्यसलाई भेरिफाई गर्छु मैले। अब इन्फर्मेसन त कसैले रिसिभले पनि दिन सक्छन् होइन, कसैले बदलाको हिसाबले पनि दिन सक्छन्, कसैले राम्रोको हिसाबले पनि दिन सक्छन्। त्यसले भेरिफाई गरेर त्यसलाई प्रशोधन गरिसकेपछि अनि मैले चाहिँ छापा मार्ने गर्छु। र त्यही अन्तर्गत हामीले लगभग 5-6वटा रेस्टुरेन्टहरूमा हामीले छापा मार्यौँ। त्यो छापा मार्दाखेरि वास्तवमै त्यहाँ के थियो भने यौन व्यवसाय हो कि जस्तो किनभने महिलाहरू राख्ने अनि त्यसबाट यौन व्यवसाय गराए बापत मालिकले पनि पैसा लिने भनेपछि त त्यो के हो त?
भनेपछि जस्तो हामीले बुझ्ने र आम पब्लिकले बुझ्ने के हो भने केटा र केटी दुईजनाको मन मिलेर कुनै लजमा, रेस्टुरेन्टमा, होटलमा गएर बास बसे भने त्यो चाहिँ त्यो खालको गतिविधिलाई भन्दा पनि जो आर्थिक हिसाबले पनि चारैतिरबाट मुनाफा कमाउने हिसाबले गरिने कार्यको चाहिँ प्रहरीले चाहिँ अपरेसन गर्न थालेको हो।
त्यही हो सही कुरा। अब कुनै श्रीमान श्रीमती होटलमा गएर बस्छन् भने त्यसलाई के बस्न नपाउने हो त? होइन नि। त्यसलाई त बरु पुलिसले प्रोटेक्सन पो गर्ने हो त, सुरक्षा दिने हो नि त होइन। कुनै श्रीमान श्रीमतीहरू बस्न नपाउने, बस्न पाउने, तिनीहरू बस्न पाउनुपर्छ, तिनीहरूलाई प्रोटेक्सन गर्नुपर्छ। कुनै दाजुभाइ दिदीबहिनी बस्न नपाउने अनि सबैका सबै ठाउँ घर हुन्छन् होइन। अहिलेको अवस्थामा मान्छेहरू त आफ्ना काम व्यवसायले एक ठाउँबाट अर्को ठाउँमा चलायमान हुन्छ नि त। आखिर रातको समय बस्ने भने होटल हो नि त। अब कुनै दिदीबहिनीहरू बस्लान्, कुनै दाजुभाइ बस्लान्, कुनै श्रीमान श्रीमती बस्लान्, त्यो कुराहरूमा हामी क्लियर छौँ, त्यसलाई हामीले प्रोटेक्सन गर्नुपर्छ। कुनै युवा युवती पनि आफ्नो हिसाबले बसेको छ र कुनै अपराध भएको छैन, त्यसबाट भएको छैन भने त्यसलाई पनि अब हामीलाई थाहा भने त्यसलाई पनि अन्यथा मान्न नसकिएला। तर महिलाहरू मिलाइदिने, हाम्रा दिदी बहिनी छोरी चेलीहरू त्यहाँको ओनरले फोन गरेर ग्राहक मिलाइदिने र त्यस बापत ओनरले आर्थिक लाभ लिने, त्यो कुराहरू गैर कानुनी हुन्छ, त्यो कानुनी दायरामा आउँछ।
अब अन्त्य अन्त्यतिर पनि छौँ। आज भदौ 1 गते पनि हो र आजबाट देशमा एक खालको चाहिँ नयाँ कानुनको कार्यान्वयन गर्ने एउटा सरकारको तयारी पनि हो। अब धेरैजसो गतिविधिहरू, कामहरू, धेरैजसो ऐन नियमका कुराहरू सबभन्दा पहिला चाहिँ प्रहरीबाटै चाहिँ सुरुवात हुन्छ। चितवनमा कसरी अब यी चाहिँ नयाँ कानुनलाई चाहिँ अब कसरी कार्यान्वयनको बाटोमा ल्याउने, केही त्यो विषयमा छलफलहरू, केही बहसहरू भएको छ यहाँहरूको?
हजुर, धन्यवाद। एकदम राम्रो कुरा ल्याउनु भयो यहाँले होइन। अहिले हिजो मात्रै हामीले यो त हाम्रो एक वर्षदेखि नै हामी प्र्याक्टिसमा थियौँ। हामी चाहिँ अब भदौ 1 गतेबाट नयाँ कानुन, नयाँ संहिता लागू हुन्छ होइन। त्यो संहिता अन्तर्गत हामीले चाहिँ हाम्रा प्रहरी कर्मचारीहरूलाई, त्यसै गरेर हाम्रा सम्पूर्ण प्रहरी कर्मचारीलाई पनि हामीले दीक्षित बनाएका छौँ। त्यही तरिकाले हामीले अपराध अनुसन्धानमा काम गर्ने, मुद्दा शाखामा काम गर्ने सम्पूर्ण प्रहरी साथीहरूलाई पनि हामीले दीक्षित बनाएका छौँ होइन। र जिल्लाहरूमा पनि हामीले जस्तो सरकारी वकिल कार्यालय, त्यस्तै चितवन जिल्ला अदालत, उहाँहरूले पनि यो विषयमा प्रशिक्षणहरू चलाइरहनु भएको छ। अघि भर्खर पनि चितवन जिल्ला अदालतले सञ्चालन गरेको नयाँ संहिता, मुलुकी संहिताको अन्तर्क्रिया र त्यो कार्यक्रमबाट भर्खरै आइपुगेँ र तपाईँहरूसँग म कुरा गर्दैछु। भनेपछि व्यापक यसको चाहिँ चेतना अथवा यसको जानकारी लिने दिने काम भइराखेको छ होइन। अब मान्छेले यसलाई नबुझेर हो या अलिकति हामी कानुनी दायराभित्र पस्न अन्कनाएर हो, अलिकति केही विरोधका स्वरहरू चाहिँ सुनिएको छ, देखिन्छ होइन, तर पनि त्यस्तो छैन। हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने यो एकदम सहज कानुन छ होइन। किनभने हामीले 163 वर्ष पहिलेको मुलुकी ऐनलाई विस्थापित गरेर अहिले यो मुलुकी संहिता हामीले चाहिँ लागू गर्दैछौँ कि, र यो लागू गर्नुपर्छ, यसलाई सबैले स्वागत गर्नुपर्छ भन्ने नै हो। र यो अन्तर्गत हामी एकदम प्रोफेसनल हिसाबले, पेसागत हिसाबले र हामी साधन स्रोतको हिसाबले हामी नेपाल प्रहरी हामी चाहिँ सक्षम छौँ।
भनेपछि अब 1 गतेदेखि आजदेखि नयाँ कार्य के अरे संहिताको चाहिँ लागू भएको छ, त्यो कार्यान्वयन गर्न नेपाल प्रहरी अझ चितवनमा चाहिँ सक्षम छ र त्यही अनुसारको नागरिकलाई बुझाउने जिम्मेवारी दायित्व पनि नेपाल प्रहरीले गर्छ।
किनभने हामी हिजो पनि त हामीले गल्ती गऱ्यौँ भने त हिजो पनि हिजोको कानुनले पनि त हामीलाई कारवाही गर्थ्यो नि त। नेपाल प्रहरीलाई कारवाही गरेको छैन त। ठुल्ठुला घटनाहरूमा नेपाल प्रहरीले आफ्नो पेसागत ज्ञान, सिप, क्षमता गुमाउँदाखेरि त कतिपय अफिसरहरूलाई कारवाही भएको छ नि त। हिजो कानुनले पनि त कारवाही गर्थ्यो त, अहिले पनि कारवाही गर्छ नि। हामी पेसागत हुनु पर्यो, हामी कम्पिटेन्स हुनु पर्यो, हामी सक्षम हुनु पर्यो नि होइन। त्यसमा चाहिँ तलमाथि भयो भने त कारवाही हुन्छ नि त। अहिलेको कानुनले पनि त्यही भनेको छ। अहिलेको कानुनले पनि हामीलाई राम्रो सपोर्ट पनि गरेको छ, न अध्ययन नगरेर हो। त्यसै तरिकाले अब जस्तो मिडियाकै कुराहरू आएछ, मिडियाकै साथीहरूले यो कानुनको बारेमा अलिकति विरोध पनि गरेको सुनिन्छ, त्यो पनि उहाँहरूले नबुझेर हो। हिजो पनि तपाईँहरूको कोड अफ कन्डक्ट थियो नि त। हिजो कोड अफ कन्डक्ट तपाईँहरूले आज के अरे भायोलेसन गर्दाखेरि तपाईँहरू मात्रै कारवाही हुन्थ्यो त, हो कि न? तर अलिकति अब कार्यान्वयन गर्ने चरणमा के थियो होइन, त्यसै तरिका अहिले डाक्टर साहबहरूले विरोध गरिरहनु भएको छ, हरेक क्षेत्रले विरोध गरिरहेको छ। किनभने हिजो हामी त्यसमा जे गर्दा पनि थियो भन्ने थियो क्या अलिअलि, तर अलि रमाइरहेको थियो, अलिकति अलिक कम उजुरी पऱ्यो कारण कारवाही हुन्थ्यो।
स्वतन्त्र थियो, रमाइरहेको थियौँ।
हिजो पनि भयो नि त, डक्टरहरूलाई नभए त भएकै हो। तर पनि अब हामीले के बुझ्न जरुरी छ भने हामी पेसाप्रति सक्षम भयौँ, पेसागत हिसाबमा हामी दक्षता हामीमा आयो भने त त्यस्ता कमी कमजोरी नै हुँदैनन् नि। कमी कमजोरी नभइसकेपछि त गल्ती पनि हुँदैन, गल्ती नभएपछि त कारवाही पनि हुँदैन। तर के भने लोभ लालच त त्याग्नु पऱ्यो नि त। हामी लोभ लालच गर्दै गर्दाखेरि हुने घटना हुन् कि नि, अनि त कारवाही हुन्छ नि त होइन। त्यसकारण यदि लोभ लालच छैन, राम्रो मनसायले गर्दा गर्दै पनि बिग्रेको छ भने त यो कानुनले फेरि प्रोटेक्सन पनि त गरेको छ नि त होइन।
यो संहिता बुझाउन तत्काल नागरिकहरूलाई एक खालको त चुनौती पनि छ नि होइन, कतिपयले बुझेकै छैन यी कुराहरू। एकैचोटि अब कानुनी दायरामा ल्याउँदाखेरि अलिकति प्रहरीलाई पनि चुनौती नै होला।
यस्तो छ, जस्तो मान्छेहरूले के भन्नुहुन्छ भने अब भिड नियन्त्रण भयो, भिड नियन्त्रणमा लाठीचार्ज भयो, लाठीचार्ज भएपछि केही मान्छे नियन्त्रण गर्नुपर्ने भयो, अब अदालतमा जाने भनेर व्यङ्ग्य हान्छन् क्या मान्छेले। त्यो कानुनले कहाँ भनेको छ त? पक्राउ गर भनेको छ नि, पक्राउ गर, जरुरी पूर्जी जारी गर जा भनेको छ नि त। भन्छ मान्छेले, मान्छेलाई समाज नबुझेको के हजुरको। ल माडीमा त्यो एकजना मान्छेलाई हत्या गर्यो मानौँ, अब खुकुरी समातेर भागिरहेछ भनेपछि अब मान्छेले के भन्छ अब नबुझेर, त्यो खुकुरी लगेर भागिरहेको मान्छेलाई पुलिसले समाउने कि यहाँ अदालतमा आएर चाहिँ पक्राउ पूर्जी लिने भनेर पनि व्यङ्ग्य हान्छन् कि, त्यो नबुझेको। पुलिसले त समाउँछ नि होइन, पहिले चाहिँ हतियार लिएर भागिरहेको मान्छेलाई समाउँछ नि त पुलिसले, अनि समाइसकेपछि मिलाउनु पर्ने कानुन प्रक्रिया मिलाउँछ। त्यसमा पनि छ, अहिले कानुनले के भनेको छ भने जरुरी पक्राउ पूर्जी हामी आफै जरुरी पक्राउ पूर्जीको व्यवस्था गरेको छ होइन। जरुरी पक्राउ पूर्जी गरेर दिएर हामी मान्छे त्यो संलग्न अपराधमा संलग्न मान्छेलाई पक्राउ गरेर त्यसका पनि प्रक्रियाहरू सबै कानुनले प्रष्ट पारिदिएको छ कि त्यो कुरा नबुझेर हामी बङ्ग्याइराखेका छौँ। त्यसकारण यसलाई यो बङ्ग्याउने कुरालाई बुझाउन जरुरी छ। यसको लागि अदालत, बार एसोसिएसन होइन, हामी नेपाल प्रहरी, मिडिया लगायतका समाजका अन्य वर्गहरू बिचमा व्यापक केही समय अन्तर्क्रिया हुन जरुरी छ।
अन्तिममा यो चोरीका घटनाकै विषयमा जोडेँ, चितवनलाई अझ सुरक्षित बनाउनका लागि चोरीका घटनाहरू चाहिँ ले अलि बढी प्रश्रय चाहिँ नपाउन्, त्यसका लागि चाहिँ स्थानीयले प्रहरीलाई चाहिँ कसरी सहयोग गर्नुपर्छ, कसरी सहयोग गर्छ?
एकदम मैले पटक पटक भनेको छु, मैले व्यापक रूपमा पर्चा वितरणहरू पनि गरेको छु, एफएम मार्फत पनि मैले बोलेको छु। सबभन्दा पहिले आफ्नो थैलीको मुख टाल्ने भन्छ नि, बाँध्ने भन्छ नि, सबभन्दा पहिले त्यो गर्नुपर्छ। यहाँ साथीहरू के भन्नुहुन्छ भने म घरमा नभएको 5-6 दिनदेखि घरमा थिएन, हाम्रो घर बन्द थियो, त्यसमा 8 लाख रुपियाँ राखेको थिएँ, चोरी भयो भन्नुहुन्छ कि होइन? अब
सुन्दा पनि झट्ट पत्याउन अलि
गाह्रो लाग्ने कि 8 लाख रुपियाँ राख्ने मान्छे एक त्यो घरको तालासाला लगाएर 4-5 दिनसम्म त हराउँदैन। अनि 20-22 तोला सुन थिए भन्दैनुहुन्छ, सही तथ्याङ्क दिनु हुँदैन कि कतिपयले दिनु होला, कतिपयले तथ्याङ्क पनि सही दिनु पऱ्यो नि त चोरी भइसकेपछि। एउटा कुरा आफ्नो घर कम्पाउन्डको आफ्नो घरको तालाहरू राम्रोसँग लाउनु पर्यो, आफ्नो घर कम्पाउन्ड राख्नु पर्यो, अथवा आफू कहीँ जाँदाखेरि झ्याल ढोका राम्रोसँग लगाएर जानु पर्यो, घरमा एटलिस्ट कुनै परिवारको सदस्यहरू राख्नु पर्यो होइन, अथवा त्यो पनि भ्याइएन भने छरछिमेकीलाई हेर्दै भन्नु पर्यो नि त। हाम्रो समाज त त्यो हो नि त, अझै पनि छरछिमेकीले पनि हेरिदिन्छ नि। छरछिमेकीलाई पनि भन्नुहुन्न, घरमा कुनै पनि मान्छे हुँदैन अनि घरमा ताला लगाएर हिँडिदिनुहुन्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा के अरे महँगा महँगा गहनाहरू हाम्रो प्रतिस्पर्धा छ कि अब तिज आउँदैछ, अब यति बैङ्कमा राखेका गहना पनि दिदीबहिनीहरू लाउनुहुन्छ कि होइन। त्यसो भट्किलो गहनाहरू लगाइसकेपछि पक्कै पनि प्रोफेसनल चोरले त मार्क गर्छ नि त होइन। त्यस्तो किसिमको गहनाहरू पनि हामीले चाहिँ अलिक सुरक्षित राख्नु पऱ्यो, ब्याङ्कमा राख्नु पऱ्यो होइन, लाउने समयमा लाउनु ठिक्क लाउनु पऱ्यो। एउटा कुरा त्यो भयो भने अर्को कुरा आफू पनि अलिक सचेत हुनुपर्छ, किनभने प्रहरी भनेको त एउटा सिम्बोल, एउटा उपस्थिति न हो। अब यति ठुलो के अरे जिल्लामा प्रत्येक घर घरमा त प्रहरी पुग्न सक्दैन नि त। प्रहरीले त एउटा उपस्थिति देखाउने हो कि। अब तपाईँको एउटा प्रहरीले त तपाईँको एकजना प्रहरीको भागमा अहिले यहाँ 800 जनता, 800 जनालाई सुरक्षा दिनुपर्छ। एकजना प्रहरीले 800 जनालाई प्रहरी एकजना प्रहरीले सुरक्षा दिनुपर्ने अवस्थामा प्रत्येक प्रहरीले प्रत्येक टोल टोल गल्ली गल्ली घर घरको सुरक्षा दिनु त सक्दैन नि त। एउटा आभास दिने हो, पेट्रोल गरिदिने, पुलिस उपस्थित छ भनिदिने, पुलिसले अनुसन्धान गर्छ भन्ने भावना, त्यस्तो किसिमको फिलिङ जगाउने हो होइन। त्यो नागरिकले बुझ्न जरुरी छ कि नागरिकको फेरि के छ भने एउटा घरमा केही भएको छ भने अर्कोले सपोर्ट नगर्ने पनि त्यो अवस्था पनि त्यसो देखिन्छ कि प्रतिस्पर्धा रिसिभी पनि छ कि। त्यसकारण त्यो कुरालाई अन्त्य गर्दै सबैले आफ्नो सकेसम्म टोल आफ्नो टोलको एउटा कमिटी बनाउने, एउटा समिति बनाउने होइन, आफूले पनि त आफ्नो सुरक्षा गर्न सक्नु पर्यो। त्यसमा अलिकति सजग हुन म चाहिँ सबैलाई अनुरोध गर्छु।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरू पनि म चाहिँ आफ्नो यस्तो व्यस्त समयका बावजुद पनि मेरो आफ्ना यो जिल्लाको शान्ति सुरक्षाको विषयमा, अपराध अनुसन्धानको विषयमा, अपराध नियन्त्रणको विषयमा जुन एउटा समय दिनुभयो र मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र जिल्ला प्रहरी कार्यालय चितवनको तर्फबाट धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चितवन प्रहरी प्रमुख सुशील सिंह राठौर। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजको लागि यो विशेष संवाद यति नै। अर्को श्रृङ्खलामा अर्को विषय र अर्को अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै यतिन्जेल मलाई क्यामेरामा सहयोग गर्नुहुने टिभी जर्नलिस्ट सूर्य चौधरीलाई धन्यवाद। म सन्त कुमार बिदा हुन्छु। नमस्कार।